ल पढौँ क्लास 12 को बेस कन्सेप्टमा हामीले मोसन इन स्ट्रेट लाइन्सको न्युमेरिकल्सहरू, जुन इक्जाम पोइन्ट अफ भ्यूले हाम्रो सीई भन्ने कमन इन्ट्रान्समा मेडिकल र आइओईको इक्जाममा चाहिँ सोधी नसोधी क्वेसन हो। एकदम भेरी भेरी इम्पोर्टेन्ट टपिक हो। यहाँबाट क्वेसन फिक्स सोधेको हुन्छ र पास्ट क्वेसनहरू हामीले सबै वान बाई वान एक्सप्लेन गर्दै जान्छौँ, किनभने हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले हाम्रो इक्जाममा पनि लगभग 80% क्वेसनहरू रिपिटेड क्वेसनहरू हुन्छ। सो that त्यही भएर अहिले पहिलाको भन्दा मेडिकल इन्ट्रान्स एक्जामहरू त्यति पनि गाह्रो छैन। पास्ट इयर क्वेसनहरू गर्दै गयो भने बेसिक कन्सेप्टबाट जाने कि एउटा क्वेसन गरिसकेपछि, एकचोटि गरिसकेपछि त्यस्तो लगभग सही क्वेसनहरू हामीले कन्सेप्ट बिल्ड गर्न सकोस् र हरेक पास्ट क्वेसनलाई हामीले एक्सप्लेन गर्दै अगाडि बढ्दै जान्छौँ। नोट बनाउनु होला, मिहिनेत गर्नुहोस्, जारी गर्नुहोस्। ल कपी कलम निकाल्नुहोस् है। सो क्वेसन यस्तो प्रकारको छ, मोसन इन स्ट्रेट लाइनको numerical, sorry, if a lift of mass, एउटा मासको लिफ्ट कति गरेको छ त 1000 kg, which is move upward with acceleration, जसको एसिलरेसन कति छ त 1 मिटर पर स्क्वायर सेकेन्डको एसिलरेसनले यदि कुनै पनि मासलाई लिफ्ट गरियो रे है, मानौ एउटा मासलाई के गर्यो त यहाँबाट 1 मिटर यो 1000को मासलाई लिफ्ट गर्यो, 1000 केजीको मासलाई लिफ्ट गर्यो, यहाँबाट इफोर्ट लगायो। सो लिफ्ट गर्ने क्रममा उसको एसिलरेसन भनेको, यसको एसिलरेसन कति आयो त S A equal to 1 by 1 meter per square second छ भने यसमा हामीले टेन्सन कति क्रिएट होला भनेर क्वेसन चाहिँ सोधेको छ है। सो टेन्सन भनेको पहिला बेसिक बुझौँ। टेन्सन भनेको अरू केही होइन, कुनै पनि एउटा रोपमा, रोप भनेको डोरीमा लाग्ने फोर्सलाई हामीले के भन्छौँ त टेन्सन भन्छौँ। सो हरेक रोपको एलोङमा लाग्ने फोर्स, जस्तै हामीले कुनै पनि डोरी तान्दाखेरि के हुन्छ, अगाडि पछाडि हुनुको कारण के हो त त्यहाँ टेन्सन प्रोड्युस भएको हो। यदि टेन्सन हाई भयो भने हामीले तान्न सक्छौँ, कम भयो भने हामीले तान्न गाह्रो हुन्छ है। सो त्यही कुराको कन्सेप्टमा हामी अगाडि बढौँ है। ल अब हेरौँ है। सो त्यो फोर्समा लागेको, यो रोपमा लागेको फोर्सलाई हामीले टेन्सन भन्छौँ भने टेन्सनको एसआई युनिट चाहिँ न्युटनै हुन्छ भनेर सम्झिराख्नु है। सो अब हेरौँ कति फोर्स लाग्यो भनेर त्यो तान्ने क्रममा यो डोरीमा टेन्सन कति क्रिएट भयो, टी इक्वल टु what भनेर क्वेसन सोधेको छ। सो एउटा कुरा के ध्यान राख्नु भन्दाखेरि कुनै पनि बडी, झुन्डिरहेको बडी यदि रेस्टमा अथवा मुभिङ छ भने त्यहाँ फोर्स इक्वल टु के हुन्छ त, फोर्स त्यहाँ लाग्ने फोर्स के हुन्छ त एमजी हुन्छ है। तर इक्वेसनले के भन्छ भन्दाखेरि कुनै पनि बडी एट रेस्ट छ हैन, बडी एट रेस्टमा त्यहाँ टेन्सन के हुन्छ त, यो रेस्ट कन्डिसनमा अथवा मुभिङ भर्टिकली छ भने त्यो कन्डिसनमा हामीले फोर्स भनेको एमजी हुन्छ। तर कुनै पनि बडीलाई जब अपवर्ड मुभ गर्छ, मुभिङ के गर्नु पर्यो रे अपवर्ड, यानि अपवर्ड गर्नुको मिनिङ के हो भन्दाखेरि हेरौँ है, कुनै पनि फोर्स जब अपवर्डको मिनिङ के हुन्छ त माथि तान्न कुन बेला सकिन्छ भन्दाखेरि जब हामीले तानेको यो acceleration should must be greater than g है, जी भन्दा एसिलेरेसन के हुनु पर्यो त ठुलो हुनु पर्यो, अनि मात्रै हामीले ग्राभिटी भन्दा माथि के हुन्छ त तान्न सक्छौँ। सो मुभिङ अपवर्डमा टेन्सन निकाल्ने फर्मुला के हो भन्दाखेरि T equal to m into g plus acceleration due to gravity हो। सो मासको भ्यालु हामीलाई दिएकै छ, मास भनेको के हो त 1000 छ भने 1000, हामीले जी को भ्यालु कहिलेकाहीँ इक्जाममा कति राखिदिन्छौँ त 9.8 हाल्छौँ। सो त्यही 9.8 हालेर के हुन्छ त धेरै जसो केसमा हामीले गलत गरिसकेका हुन्छ है। सो जी को भ्यालु यदि 10 हाल्ने होइन, कहिलेकाहीँ हामीले ऱ्यान्डमली अब सजिलोको लागि 10 हालिदिन्छौँ र त्यो के भइदिन्छ त गलत। सो यदि जी को भ्यालु यहाँ 10 हाला भनेको छ भने 10 हाल्ने, यदि छैन भने 9.8 हाल्ने र एसिलेरेसनको भ्यालु कति छ त 1 meter per square second. So if you do multiply 1000 into 9.8 plus 1 भनेको 10.8 हो है। सो अब क्यालकुलेटर खोज्ने होइन, पोइन्ट पछि एउटा डिजिट छ भने यो तिनवटा जेरो छ, तिनवटा जेरो छ भने कतिचोटि सर्नु पर्यो त एकचोटि, दुईचोटि, तिनचोटि। सो यो एन्सर कति भयो त 108, 8 पछि कतिवटा जेरो आउनु भयो त एउटा दुईटा आउनु भयो है। पोइन्ट चाहिँ तिनचोटि सर्नु पर्यो, अनि तिनवटा डिजिट पछि यहाँ पोइन्ट आउनु भयो कि 1 2। सो यसरी हाम्रो यसको टेन्सनको भ्यालु कति आएको त 10,800 न्युटन छ भने यसमा कुन एन्सर होला? तर कहिलेकाहीँ हामीले जीको भ्यालु यदि 10 हालेको भए के हुन्थ्यो त, 10 हालेको भए 10 प्लस 1 11 हुन्थ्यो र 11,000मा हामीले के गरिदिन्थ्यो त चिन्ह लगाइदिन्थ्यो, जुन चाहिँ मिस्टेक हुन्थ्यो। सो जहिले पनि हामीले एन्सर के भयो त 10,800 है। सो यस्तो चाहिँ हामीले गर्न सक्छौँ। कुनै बेला मुभ अपवर्डको केसमा जब कुनै पनि मासलाई अपवर्ड तान्न सकिन्छ भने त्यो बेलामा tension is equal to M into G plus A। Acceleration due to gravity दुईटालाई के हुन्छ, एसेलरेसन र ग्राभिटीलाई प्लस गरिदिने। अनि मास भनेको के भयो त? अब एसेलरेसन एफ इक्वल टु यो न्युटनको सेकेन्ड लबाट नै आएको कन्सेप्ट हो क्या। यहाँ एसेलरेसन ड्यु टु ग्राभिटी दुईटैको एसेलरेसन कति भयो त? थप्ने भयो। त्यही भएर जब एसेलरेसन बढी भयो भने मात्रै हामीले कुनै पनि बडीलाई तान्न सक्छौँ। तर यदि मुभिङ डाउनवर्ड भएको भए, यहाँ अपवर्ड नभए, अपवर्डको कन्डिसनमा सर डाउनवर्ड भएको भए हामीले के गर्न सकिन्थ्यो त है? सो कुनै पनि बडी चाहिँ तल यदि खसिरहेको छ भने त्यो बेला के सम्झिनु भन्दाखेरि यानि जीको भ्यालु चाहिँ ग्रेटर देन के हुनु पर्यो त? ए। एसेलरेसन तान्ने भन्दा के हुन्छ त? जस्तै ग्राभिटीले तल तानिरहेको छ, जीको भ्यालु एकदम हाई छ, तर यहाँ एसेलरेसन जब एकदम सानो लागिरहेछ भने, यदि जी ठुलो छ भने त्यो बेला टेन्सन निकाल्ने फर्मुला के हुन्थ्यो त? T equal to M into G minus A। तल कुन बेला तान्न सक्छौँ? जब ग्राभिटी एकदम हाई छ भने मात्रै पो तल खस्ने भयो नि त मास है। तर ग्राभिटी एकदम सानो छ, मुनमा कुनै पनि मुनको ग्राभिटी जस्तै 1.67 meter per square second छ भने त्यो वस्तु माथि फाल्यो भने बिस्तारै खस्छ है। तर बेसरी खस्यो भने के हुन्छ? एकदम माथि धेरै ठुलोसम्म जान सक्छ, अलि हाइट धेरै हाइटसम्म कभर गर्न सक्छ। तर कहिलेकाहीँ कुनै कन्डिसनमा जीको भ्यालु बिस्तारै हामीले तानिरहेको छ, तर जीले गर्दा यदि मासलाई लिफ्ट गर्नै गाह्रो छ भने त्यो बेला के हुन्छ? टेन्सन निकाल्ने M into G minus A हुन्छ। र यो कन्डिसनमा यदि मुभ डाउनवर्ड भएको भए हामीले के निकाल्न सकिन्थ्यो त? यो मास भनेको त्यही भयो, 1000 इन्टु जी भनेको 9.8बाट घटाउनुहोस् त 1 मिटर पर स्क्वायर सेकेन्ड। यो के भयो त? ए। त्यसो भए के एन्सर आउन सकिन्थ्यो भने 1000 इन्टु 9.8बाट यो घटाउँदाखेरि 8.8 हुन्छ। So if you do multiply 88,800 चाहिँ यसको टेन्सन हुन्थ्यो है। त्यो कन्डिसनमा के हुन्थ्यो त? यसको अप्सन के हुन्थ्यो त? 8800 चाहिँ टेन्सन प्रोड्युस हुन्थ्यो। सो क्वेसन गरौँ यस्तै खालको है। तर एउटा क्वेसन के सोधिदिन्छ भन्दाखेरि कुनै पनि बडी is lifting freely, यदि मुभिङ गरिरहेको छ भने फ्रिली, सपोज फ्रिली एकदम फ्री फलमा पुरै झरिरहेको छ भने त्यो बेला टेन्सन के हुन्छ त? यो कन्डिसनमा M equal to G minus A निकाल्ने हो भने मानौ तल खसिरहेको छ अरे। सो 9 पोइन्ट एसिलेसन पनि, एसिलेसन र ग्राभिटी जी त्यो बेला के हुन्छ त? बराबर हुन्छ। यदि कुनै पनि विदाउट रुकावटको बिना फ्री फल भइरहेको छ भने त्यो बेला एसिलेसन, बडीको एसिलेसन र ग्राभिटी पनि सेम भयो। सो जब दुइटैको भ्यालु सेम आयो भने हामीले के लेख्न पायो त? जीको ठाउँमा ए लेख्न पायो, ए को ठाउँमा जी लेख्न पायो। सो जी माइनस जी के भयो त? जेरो। सो यो कन्डिसनमा टेन्सन के हुन्छ त? जेरो हुन्छ। यो कुरा पनि नोट गरेर राख्नु, तिनवटा कुरा चाहिँ कन्डिसन नोट राख्नु है। यो एउटा अप, यो चाहिँ डाउनवर्डको केसमा भयो। यो डाउनवर्ड बडी चाहिँ मुभ जब डाउनवर्ड गर्छ भने यो फर्मुला लगाउने र जब फ्री फलको बेलामा के हुन्छ? टेन्सन जेरो हुन्छ, किनभने ए इक्वल टु जी हुन्छ। र तर अपवर्डको केसमा जहिले पनि ग्राभिटी के हुन्छ? थपिन्छ, त्यही भएर प्लस गरिन्छ। डाउनवर्डको केसमा के हुन्छ? ग्राभिटी धेरै छ भने मात्रै तल चाहिँ त्यो बडी खस्न सक्छ अथवा खस्न सक्दैन है। यो तिनवटा कन्सेप्टमा अब म के गर्छु त? केही क्वेसनहरू दिन्छु। यदि मैले यहाँ 1000को केसमा यदि 800 केजी मैले मास राखेँ रे, यदि मुभ अपवर्ड र मुभ अपवर्डको केसमा एसेलरेसन यदि मैले यहाँ वानको ठाउँमा 5 मिटर पर स्क्वायर सेकेन्ड छ भने यहाँ टेन्सन कति प्रोड्युस होला तपाईँहरूले निकाल्नुहोस्। फेरि डाउनवर्डको पनि एसेलरेसन कति होला त्यो निकाल्नुहोस्। यो दुइटैको केसमा निकालेर कमेन्ट गर्नुहोला है। सो त्यसको लागि क्यालकुलेटर सकेसम्म युज नगर्ने कि क्यालकुलेटर युज गर्ने बानी चाहिँ बसाल्नै होइन। यतिको फास्ट क्यालकुलेसन गर्नुहोस् कि त्यो चाहिँ मल्टिप्लाई आफै गर्ने, जेरो जेरो छ भने जेरोलाई केही नगर्ने, ठ्याक्कै आफैले मल्टिप्लाई गर्नुहोस् है। र यो क्वेसनलाई पहिला कन्सेप्ट गर्नुहोस् र यो क्वेसनलाई सार्नुहोस्, अनि त्यसपछि हामी मुभ गर्छौँ के त अर्को क्वेसनमा है। यो टु सिस्टम पनि, त्यो दुईवटा मास सिस्टमवाला पनि आउँछ, टेन्सन नलिनु। अनि त्यसमा हामीले एक्सप्लेन गरौँला, एकदम बेसिकबाट गरौँला है। र मेहनत गर्दै जानुहोस्, केही चाहिँ हामीले पक्कै गरेर देखाउँछौँ। ल हेरौँ है, सेकेन्ड क्वेसन यस्तो एमेजिङ प्रकारको छ। हेर, क्वेसन एकदम इजी छ तर हामीलाई गाह्रो हुन्छ। कन्सेप्ट पहिला बुझौँ है। क्वेसन के छ? एउटा boy started his journey from home to school। एउटा केटो मान्छे रे, केटो मान्छे मानौ यो चाहिँ उसको के भयो त? घर भयो है। सो घरबाट कोही पनि मान्छे मानौ स्कुल गयो अरे। स्कुलमा गइसकेपछि हामी केही न केही बेरपछि त हामी फेरि आउँछौँ कहाँ? घर। सो घरबाट कहाँ गयो त? स्कुलमा गयो। Suppose this is his school। यो चाहिँ उसको के भयो त? स्कुल भयो है। ल, स्कुल र उसको यो के भयो त? होम भयो। र ऊ चाहिँ केटो मान्छे चाहिँ हिँडेर गयो। हिँड्ने क्रममा उसले Which is 6 kilometer far at uniform is distance. यहाँदेखिको डिस्टेन्स उसको कति भयो त? 6 किलोमिटर टाढा थियो रे स्कुल र घरको। सो उसले कति स्पिडमा हिँड्यो त? हरेक घन्टामा 2.5 किलोमिटरको स्पिड चाहिँ कुन स्पिडले हिँड्यो त? 2.5 kilometer per hour. फर्स्टमा चाहिँ उसको स्पिड कति छ त? 2.5 किलोमिटरको स्पिडमा चाहिँ ऊ चाहिँ हिँड्दै गयो कहाँ? स्कुलमा। तर फेरि के भयो त? ऊ रिटर्न भयो। यो चाहिँ पहिलाको डिस्टेन्स थियो रे D1। र ऊ फेरि वाइल रिटर्निङ, यानि फरे स्कुलबाट फेरि बिदा भयो, बिदा हुने क्रममा फेरि त घर आउनु पर्यो। So while he returning, he return with 4 kilometer per hour. What is his average speed? So ऊ आउने क्रममा, अब यहाँबाट फर्किने क्रममा के उसको स्पिड कति भयो त? V2 बराबर कतिको स्पिडमा फर्क्यो त? 4 kilometre per hour. यानि बिस्तारै गयो। फर्किने बेलामा जहिले पनि मान्छेले जसरी हतार हुन्छ नि, घर जाम, खाजा खाम, टिभी हेरौँ जस्तै उसलाई पनि हतार थियो, अलिक बेसरी दौड्दै आयो। सो त्यो बेलामा यहाँबाट डिस्टेन्स गयो 6 किलोमिटर, फेरि 6 किलोमिटर आयो। पक्कै उसले घरमा आउने त टोटल डिस्टेन्स कति भयो त? टोटल डिस्टेन्स बराबर उसको यसो जोडौँ त, फर्स्टमा डी थियो भने डी प्लस डी कति भयो त? डी प्लस डी, यानि उसको टोटल डिस्टेन्स कति भयो त? 2D। पहिला कन्सेप्ट बुझाउँ है। सो उसको टोटल डिस्टेन्स भयो 2D। त्यसो भए मलाई भन्नुहोस्, फर्स्टमा मानौ velocity equal to displacement by distance by time taken छ भने, displacement by time taken. So मानौ फर्स्टमा टाइम T1 लियो छ भने टी यो यता आएर मल्टिप्लाई हुन्छ, T1 into V equal to यो भीलाई यता multiply D by V1 लियो है। सो त्यस्तै गरी T2 को लागि पनि के हो त? डिस्प्लेसमेन्ट बाई के भयो त? V2 भयो। अर्को डिस्टेन्स के भयो त? फरक छ। यसरी फर्किने क्रममा दुईटै डिस्प्लेसमेन्ट फरक छ भने हामीलाई के थाहा छ त? एभरेज स्पिडको फर्मुला के हो त? Average speed equal to, average speed भनेको total distance by total time taken. यही फर्मुला हो नि त। टोटल टाइम यानि टोटल डिस्टेन्स उसले कति कभर गर्यो त? एकचोटि डीमा गयो, डीमा फर्क्यो, यानि 2D cover गर्यो। त्यसो भए T1 फर्स्टमा उसको टाइम कति लाग्यो होला त? फर्स्टमा जाने क्रममा D by V1, D by के भयो त? V1। फेरि फर्किने क्रममा टोटल टाइम कति भयो त? T2 पनि हो, T1 plus T2 हो कि नै? टोटल टाइम भनेको यो भनेको त T1 plus T2 हो नि त, टोटल टाइम लाग्यो हो नि त। 5 सेकेन्ड 5 मिनट जाने लाग्यो, मानौ 10 मिनट आउन लाग्यो भने त 5 मिनट जान 4 मिनट आउन छ भने टोटल टाइम के हुन्छ? T1 plus T2 हुन्छ कि नै? यही त फर्मुला हो टोटल डिस्प्लेसमेन्ट बाई एभरेजको मिनिङ के हो त? Total by total time. So अर्को डिस्टेन्स कति भयो त? D by velocity 2। Sir के डिस्टेन्स किन सेम लेख्नु भयो? किनभने यहाँदेखि स्कुल र घरको डिस्टेन्स त बराबर छ नि त, त्यही भएर डिस्टेन्स is same. कसरी फर्मुला आयो त्यो कन्सेप्ट बुझिहाल्नुहोस्। र हामीले घोक्ने होइन के, जहिले पनि कन्सेप्ट बुझेर गयो भने सीईमा जस्तो सुकै क्वेसन आए पनि हामीले के गर्न सक्छौँ त? ट्याकल गर्न सक्छौँ फटाफट। एन्सर कोही सबैको फर्मुला लेखेको लेखेको आयो, तर दिमागमा केही यदि घुस्या छैन भने केही काम छ त? केही काम छैन। सो घोक्ने होइन। सो यसको एलसिएम लिन त तपाईँहरूले बच्चैमा पढ्नुभयो होला। ल एलसिएम लिउँ, 2D by यसको डी केही दुइटामा डी सेम छ भने डी कमन तानिदिउँ, 1 by V1 plus 1 by V2 आयो। सो सर डी किन कमन तान्यो? यो डी र यो डी के भयो त? काटियो है। ल त्यसो भए फर्मुला के आयो त? Formula average velocity is equal to average speed is equal to 2 divided by 1 by V1 plus 1 by V2। र यसको एलसिएम लिइदिएँ, कति आयो त? 2 बाई यो V1 र V2 के हुन्छ? V2 यता क्रस मल्टिप्लाई भयो, यो चाहिँ V1 into 1 divided by V1 into V2। So यो ठ्याक्कै के हुन्छ? उल्टिन्छ। जस्तै A divided by B by C छ भने मल्टिप्लाई गर्दाखेरि A into C by B हुन्छ कि नै? यो पनि के भयो त? उल्टियो र 2 V1 into V2 by V1 plus V2। यसरी हामीले एभरेज भेलोसिटी निकाल्ने फर्मुला के निकाल्यो त? 2 V1 into V2 plus divided by V1 plus V2। यो फर्मुलामा हामीले ट्याक्कै राखे पनि भयो, नै sir 2 by 1 by V1 plus 1 by V2 राखे पनि that will be also same. So अब हेरौँ है। सो हामीले के भनेको छ त? What is average speed? Average speed को फर्मुला के निकाल्नौँ त? एभिजी भनेको हामीले लेखौँ 2 into V1 plus 2 into V1 V2 divided by V1 plus V2। Sir दिमागमा लाग्ला अब के तपाईँहरूको मनमा के लागिरह्यो होला कि हामी सर बिना क्यालकुलेटर पनि गर्न सकिन्छ। Yes, you can definitely do, just you have to do try. So let's try 2 into the velocity. फर्स्टको velocity कति छ अरे?
V1 भनेको 2.5 इन्टु V2 को फर्मुला फर्किने क्रममा भेलोसिटी कति उसको स्पिड छ त 4 डिभाइडेड बाई V1 plus V2 लाई दुईटाले के गरौँ त जोडिदिउँ। सो यानि 2.5 प्लस 6 है। ल यसो जोड्दाखेरि अब हामीले के पायो त, सबैले आफैले सल्भ गर्नुहोस् यसलाई। 2.5 इन्टु 4 गर्दाखेरि पहिला हेरौँ है, 2.5 इन्टु 4 गर्दाखेरि 2 5 जा 20, 8 इन्टु 2.5 गरौँ हैन, 8 इन्टु 2.5, 8 5 जा 40 को 0 क्यारी 4, 8 दुना 16 प्लस 4 20 है। यहाँ पोइन्ट पछि एउटा डिजिट छ भने यहाँ ठ्याक्कै एउटा डिजिटको पछि एउटा डिजिटको अगाडि हामीले थप्छौँ। सो 20 बाई कति भयो त, 20 बाई 6 पोइन्ट V2 कति छ, सरी V2 भनेको त 4 छ नि त, 4 प्लस 2.5 भनेको 6.5। सो यसो हेर्दाखेरि अब हामीले के पायो त, मानौ 20लाई 6ले डिभाइड गऱ्यो भने के हुन्छ, 3 पोइन्ट समथिङ आउला, हो कि नै, 3 पोइन्ट समथिङ आउला। सो मैले डिभाइड गर्दाखेरि के पायो त, 3 पोइन्ट लगभग फेरि 0 अनि लगभग के हुन्छ त 7 है, 3.7 किलोमिटर पर आवर। सो यसो हेर्दाखेरि अप्सनमा के हुन्छ, 3 4 5 र 6 किलोमिटर पर आवर छ। सो नजिक कुन होला त, सो नजिक जुन एन्सर हुन्छ त्यसमै लगाउने। सो यो answer is 3 kilometre per hour. यसरी हामीले यो क्वेसन गऱ्यौँ। यस्तो खालको क्वेसन निकाल्ने बेलामा 2D, अब फर्मुला आएन भने डाइरेक्ट फर्मुला के लेख्ने त, 2D is equal to 2 by V1 plus 1 by V1 plus 1 by V2 थाहा पाउनु पऱ्यो, किनभने टोटल टाइम जोड्या हो, टोटल टाइम निकाल्ने फर्मुला कन्सेप्ट थाहै छ। कन्सेप्ट बुझिसकेपछि अब हामीले जे कुरा पनि गर्न सजिलो भइहाल्छ है। त्यसो भए मानौ एउटा म अर्को क्वेसन दिएँ रे है, यस्तै कन्सेप्टमा मानौ एउटा कालु पाण्डेलाई मैले दौड्न लगाएँ। मानौ कालु पाण्डेलाई होम टु स्कुल चाहिँ मानौ यहाँको डिस्टेन्सलाई मैले राखेको कति त, 20 किलोमिटरको डिस्टेन्स टाढा थियो अरे। फर्स्टमा ऊ दौड्दै जाँदाखेरि 2.4 किलोमिटरको डिस्टेन्स, 2.4 किलोमिटर पर आवरको स्पिडमा स्कुल गए, तर फर्किने क्रममा मानौ 4.5 किलोमिटर पर आवरको स्पिडमा आयो भने उसको एभरेज स्पिड कति होला, ल हेरौँ है। सो यसको एभरेज एभिजी निकाल्ने के भयो त, 2 into V1 V2 divided by V1 plus V2। Formula हालिदिउँ, 2 इन्टु V1 भनेको कति हो त, V1 भनेको 2.5 इन्टु V2 भनेको 4.5 divide by V1 plus V2 भनेको 2.5 प्लस 4.5, मल्टिप्लाई गरौँ हैन। सो जहिले पनि हामीले मल्टिप्लाई गर्दाखेरि यो पहिला 2.5 इन्टु 4.5 गरौँ, रफली गर्ने के, 5 5 जा 25, 5 5 जा 25 क्यारी 2, 10 प्लस 2 12, यहाँ क्रस गरौँ, 4 5 जा 20 क्यारी 2, 8 प्लस 2 10। सो जोडौँ 5 2 1 1। सो अब पोइन्ट पछि यहाँ एउटा डिजिट छ, यहाँ पनि डिजिट छ। सो दुईवटा डिजिट भयो भने एउटा दुईवटा ठ्याक्कै दुई पछाडिबाट दुईवटा डिजिट पछि हामीले के थप्नु पऱ्यो त पोइन्ट। सो इन्टु 2 छ भने यसमा इन्टु 2 गरिदिउँ। सो 25 दुना के भयो त 50 पोइन्ट यसलाई दुना 22। सो एन्सर कति आयो त 22.50 डिभाइडेड बाई यो लगभग गरौँ त कति भयो त 6 प्लस 1 7। सो 7ले डिभाइड गर्दाखेरि यसको पनि एन्सर कति आउँछ 7 3 जा 21, एउटा आयो 1, 1लाई अब के हुन्छ त 7.7 2 जा 20, लगभग 3.2 समथिङ आउँदै जान्छ एन्सर। सो हामीले मिलाउने भनेको एन्सर यसमा अप्सन के दिएको छ त 3 kilometre per hour, 4 kilometre per hour, 5 छ भने हामीले नजिकको हेर्ने। जस्तै मानौ 3.5 भन्दा माथि 5 वा 5 भन्दा 6 7 आयो भने कतातिर जाने त 4तिर जाने। 3.5 भन्दा माथि अथवा 3.5 छ भने 4तिर जाने राउन्ड अप गरेर। तर 3.2, 3.1, 3.3, 3.4 छ भने तबसम्म जहिले पनि 3 को नजिक जाने कि राउन्ड अप भन्ने सिस्टम होला नि त है। ल यो एन्सर आयो। सो मानौ फर्स्टमा एउटा अब त्यस्तै गरी अर्को क्वेसन दिउँ। अर्को क्वेसन यस्तो प्रकारको छ। ल मानौ एउटा मान्छे मिस्टर कालु पाण्डेलाई घरबाट तरकारी लिन होमबाट कहाँ पठाइदिए रे मैले मार्केट, बाबु जाऊ मार्केट है। मार्केटको डिस्टेन्स मानौ 10 किलोमिटर टाढा थियो अरे, जान्न नमाने पनि हामीले पठाइदियो। बाबाआमाले भनेको कुरा जसरी हामीले घरमा मान्छौँ नि एकदम सत्कारको साथ, किनभने हामीले बच्चामा पनि हामी बच्चा हुँदाखेरि हामीले कुनै कुरा दसैँ पटक किन बिसै पटक मम्मी यो कसरी भए, यो बाख्रा किन यस्तो छ भन्ने कुरा सोद्धा त मम्मीहरूले हामीलाई सिकाउनुहुन्छ। त्यही भएर त्यही रेस्पोन्सिबिलिटी भएर जब हामी बुझ्ने हुन्छौँ, हामीले पनि प्यारेन्ट्सको कुराहरू मान्नुपर्छ। त्यही चाहिँ एउटा सबभन्दा गोल्डेन पार्ट, सबभन्दा गोल्डेन हुन्छ नि डायमन्ड चाहिँ बच्चाको एकदम डायमन्ड गुण हो है। So you have to follow your parents. So मानव गयो अरे फर्स्टको उसको फर्स्टमा बजार जाँदाखेरि एकदम पुरै बिस्तारै गयो, 5 किलोमिटर पर आवरको स्पिडले सपोज गयो अरे है, 5 किलोमिटर पर आवर नै 10 किलोमिटर एक घन्टामा चाहिँ ऊ चाहिँ पुग्ने गरी गयो है। त्यसपछि गयो अनि फेरि फर्किने क्रममा के भयो त, उसले फर्किने क्रममा 15 किलोमिटर पर आवरको स्पिडले चाहिँ फर्क्यो। त्यसो भए उसको एभरेज बाटोमा आउने एभरेज स्पिड कति होला भनेर क्वेसन सोधिदिन्छ। सेम फर्मुला लगाउँछ, 2 इन्टु दुइटाको यो डिस्टेन्सले केही म्याटर गर्दैन है, यो भेलोसिटीले मात्रै म्याटर, टु एभरेज हामीले निकाल्न भेलोसिटीले मात्रै, 2 इन्टु 10 इन्टु 15 डिभाइडेड बाई 15 प्लस 10, 15 प्लस 10 गर्ने भने 2 इन्टु 10 इन्टु 15 डिभाइडेड बाई कति आयो 25। सो फाइभले काटौँ, 5 3 जा 15, 5 5 जा 5 2 जा 10। सो कति आयो 2 2 जा 4, 4 3 जा 12। सो 12 किलोमिटर पर आवरको स्पिडले चाहिँ फर्कियो भन्ने कुरा चाहिँ यसरी हामीले पत्ता लगाउन सक्छौँ है। आफूले गर्ने हो क्या सजिलो सजिलो। ल एउटा क्वेसन दिन्छु अनि म ल मानौ उसले जाने पहिला फर्स्टको डिस्टेन्स कति थियो त 5 किलोमिटर पर आवरको स्पिडले गयो है। अब फर्किने क्रममा के भयो त 10 किलोमिटर पर आवरको स्पिडले फर्केको भए उसको एभरेज स्पिड कति होला निकाल्नुहोस् है। ल यसरी क्वेसन चाहिँ आफैले गर्नुहोस्। मैले दुई तिनवटा क्वेसन प्र्याक्टिस गराउँछु नि, यस्तो क्वेसन आउने फेरि आइदियो भने अब हामीले कसरी सल्भ गर्ने भन्ने क्वेसनमा हामीले नझुकोस्। त्यही भएर कन्सेप्ट बुझ्नुहोस् र हरेक क्वेसनलाई यसरी ट्याकल गर्नुहोस् होइन, प्र्याक्टिस गर्नुहोस् कि हामीले फेरि कन्फ्युजन त्यस्तो रिलेटेड टपिक्सबाट कन्फ्युजनै नहोस् कि है। ल यो कुरा चाहिँ टिपोट गर्नुहोस्। ल सेकेन्ड क्वेसन यस्तो प्रकारको छ, यो पनि पास्ट क्वेसन हो, लगभग 2012 मा सोधेको क्वेसन है हाम्रो फिजिक्समा, बिबीमा अलरेडी रिपिटेड भएको क्वेसन। क्वेसनले के भन्यो, which is not a graph of uniform motion, कुन चाहिँ ग्राफ चाहिँ युनिफर्म मोसनको होइन भनेर चाहिँ क्वेसन सोधेको छ। सो पहिला युनिफर्म मोसन भनेको के हो भन्दाखेरि, युनिफर्म मोसन भनेको if a motion cover, कुनै पनि motion, if the motion cover equal distance in equal interval of equal distance in equal time है, इन इक्वल टाइम, यदि इक्वल टाइममा इक्वल डिस्टेन्स कभर गरिरहेको छ भने त्यस्तो बडीलाई हामीले के भन्छौँ त युनिफर्म मोसन भन्छौँ। तर यदि unequal distance in equal interval of time छ, फर इक्जाम्पल सपोज मैले एउटा ग्राफ बनाएँ रे 5 सेकेन्ड 10 सेकेन्ड होइन, यहाँ 10 मिटर 20 मिटर 30 मिटर, मानौ पहिलो 5 सेकेन्डमा उसले कभर गरेको कति त 5 सेकेन्डमा पहिला 10 मिटर गर्यो भने फेरि यहाँको डिस्टेन्स कति छ त 5 देखि 5, यहाँ पनि 5 सेकेन्ड भनेको 10मा पुग्दाखेरि फेरि 5, फेरि उसमा यहाँ गर्दाखेरि 20 कभर गर्यो, फेरि 15 भनेको फेरि 5 सेकेन्डमा के गर्यो त यदि 30 कभर गर्यो, यसरी इक्वल डिस्टेन्स कभर गर्दैछ भने यसलाई हामीले के भन्छौँ त युनिफर्म मोसन। तर क्वेसनले के भनेको छ which is not, कुन चाहिँ युनिफर्म मोसन होइन भन्ने क्वेसन सोध्छ। सो युनिफर्मको फिचर के हुन्छ भन्दाखेरि कि त पुरै स्ट्रेट लाइन हुन्छ यस्तो, अर्को भनेको स्लोप के हुन्छ भन्दाखेरि यहाँबाट पास भएको ओरिजिनबाट स्लोप कन्स्ट्यान्ट हुन्छ हैन, यस्तो हुन्छ। अथवा भेलोसिटी टाइम ग्राफले के भन्छ त यस्तो भेलोसिटी टाइम ग्राफले पुरै कन्स्ट्यान्ट भइरहेको छ भने युनिफर्म मोसनमा के हुन्छ त acceleration is must be a equal to के हुन्छ त 0 हुन्छ। ए इक्वल टु 0 किन भयो भन्दाखेरि यहाँ चाहिँ भेलोसिटी चेन्जै हुँदैन, भेलोसिटी अलवेज के हुन्छ त कन्स्ट्यान्ट। यहाँ हेर्नुहोस् त भेलोसिटी कन्स्ट्यान्ट छ हैन, यहाँ के हुन्छ भन्दाखेरि इक्वल टाइममा इक्वल डिस्टेन्स कभर गरेकै छ, यो चाहिँ युनिफर्ममा भयो, यो पनि युनिफर्म, यो पनि युनिफर्म, यो भेलोसिटी हरेक सेकेन्डमा के हुन्छ भेलोसिटी चाहिँ कन्स्ट्यान्ट भइरहेकै छ, यो पनि के भयो त युनिफर्म। तर यहाँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ हरेक टाइममा टाइम अनुसार के हुन्छ त भेलोसिटी चेन्ज भइरहेको छ। स्ट्रेट लाइन भनेको यसमा के हुन्छ त भेलोसिटी टाइम अनुसार यदि चेन्ज भइरहेको छ भने त्यसलाई हामीले के भन्छौँ त भेलोसिटी चेन्ज हुनु भनेको यानि फर्स्ट पहिलो टाइम सेकेन्डमा मानौ यसमा 5, पहिलो सेकेन्डमा 5 होला 10 होला, यसरी माथि हुनुको मिनिमम के हुन्छ इन्क्रिज हुँदै गइरहेको छ, त्यसलाई हामीले के भन्छौँ त नन युनिफर्म है। नन युनिफर्मको क्वेसनहरू के हुन्छ भन्दाखेरि फर इक्जाम्पल नन युनिफर्मको कुनै पनि बडी मानौ ट्राफिकमा परेको जाम एकछिन मुभ गर्यो, फेरि मुभ गर्यो, फेरि स्पिड दौडायो, फेरि बिस्तारै दौडायो। यस्तो के हुन्छ भन्दाखेरि यस्तो बडी चाहिँ अनइक्वल डिस्टेन्स चाहिँ इक्वल इन्टरभल अफ टाइममा हरेक टाइम इक्वल टाइममा अनइक्वल डिस्टेन्स, पहिलो 5 सेकेन्डमा ऊ चाहिँ कति हिँड्यो त मानौ 10 मिटर हिँड्यो, अर्को 5 सेकेन्डमा उसले 50 मिटर हिँड्यो, अर्को फेरि 5 सेकेन्डमा उसले यदि 20 मिटर हिँड्यो भने यस्तो यो अनइक्वल डिस्टेन्स छ भने त्यसलाई के भन्छ त नन युनिफर्म मोसन। तर यहाँ चाहिँ कुन होइन, यानि कुन चाहिँ नन युनिफर्मको मोसनको हो भनेर क्वेसन सोधेको छ है। सो यसमा के हुन्छ, नन युनिफर्म मोसनमा चाहिँ acceleration should must not be equals to zero। Acceleration के हुन्छ त जेरो हुँदैन, हरेक टाइममा के हुन्छ त एसेलरेसन चेन्ज गरेको छ। र यसको ग्राफ के हुन्छ त नन मोसनको डिस्प्लेस डिस्टेन्स र टाइमको छ भने कि यसमा के हुन्छ त यसरी कर्भ भएको हुन्छ, अथवा कहिलेकाहीँ के हुन्छ त कि यस्तो हुन्छ, यसरी ढल्केको हुन्छ, यो बढ्दै गइरहेको हुन्छ कि घट्दै गइरहेको छ भने यो चाहिँ नन युनिफर्म भयो। अर्को क्वेसनले के भन्छ भन्दाखेरि कि चेन्जिङ हरेक टाइममा चाहिँ भेलोसिटी चेन्ज भइरहेको छ, यहाँ चाहिँ भेलोसिटी चेन्ज भइरहेको छ, यहाँ के थियो त डिस्टेन्स, तर यहाँ के हुन्छ भेलोसिटी चेन्ज छ भने यस्तोलाई हामीले के भन्छौँ त नन युनिफर्म मोसन है। ल यो चाहिँ त्यसो भए एन्सर के भयो त यसको डी चाहिँ अप्सन भयो। यसमा छुट्याउने भेलोसिटी के हुन्छ, प्राय युनिफर्म मोसनमा के हुन्छ कि स्लोप डिस्टेन्सको स्लोप हुन्छ, स्ट्रेट लाइन अफ स्लोप दिन्छ कि यस्तो हरिजन्टल लाइन दिन्छ भने यो चाहिँ के भयो त कन्स्ट्यान्ट भयो नि त, कन्स्ट्यान्ट भयो भने युनिफर्म मोसन भयो, तर नन युनिफर्ममा के हुन्छ त भेलोसिटी टाइम ग्राफले रिप्रेजेन्ट गर्छ है। भिटी ग्राफ, यो भिटी ग्राफ चाहिँ भिटी ग्राफले के रिप्रेजेन्ट गर्छ त डिस्प्लेसमेन्ट र अर्को एसिलरेसन। यसमा एसिलरेसन के हुन्छ त जेरो हुँदैन, त्यही भएर यो चाहिँ नन युनिफर्म मोसन भयो है। अर्को कर्भ ग्राफ पनि हुन्छ। ल त्यसो भए अब हेरौँ क्वेसन अर्को है। ल अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 4, यो पनि अलरेडी सोधेको क्वेसन हो लगभग 2060 तिर है। क्वेसनले के भनेको छ, a person on moving train throw upward a coin। कोही मान्छे मानौ म ट्रेनमा बसिरहेको छु रे, तपाईँहरूले फिल गर्नुहोला ट्रेनमा बसेको मान्छेले यहाँ मानौ बसेको यो ट्रेनहरू भयो है, सपोज यो ट्रेन भएर कुदिरहेको ट्रेन। सो यो मानौ सपोज यो मान्छेले चाहिँ एउटा कोइन के भयो त माथि फाल्यो, यो कोइन माथि फालिसकेपछि यदि ट्रेन आफ्नै स्पिडमा गइरहेको छ भने कोइन आफ्नै ठाउँमा खस्छ है। तर कुनै बेला के हुन्छ भन्दाखेरि कोइन चाहिँ हामी यस्तो हात रोकेका हुन्छ, कोइन चाहिँ पछाडि खसिदिन्छ। त्यो बेला चाहिँ यदि कोइन चाहिँ fall, if the coin falls behind, behind भनेको यो मान्छेको यदि पछाडि सर्नुको मिनिङ के हो त, बिहाइन्ड भनेको यदि पछाडि खस्यो रे, किन कोइन पछाडि खस्यो मान्छेको भन्दा, यो सिटमा बसेको मान्छेको कोइन माथि मैले टच गरेँ, टच गर्दाखेरि मेरो सिटको पछाडि खस्यो, किन खस्यो होला? It means that the train is either accelerating हो कि डिसिलरेटिङ। एसिलरेटिङ भनेको उसको स्पिड के हो त, ट्रेनको स्पिड बढ्यो रे, स्पिड के भयो त बढ्यो, यानि इन्क्रिज इन भेलोसिटी भयो। अथवा डिसिलरेटिङ भनेको के भयो त उसको स्पिड चाहिँ के भयो त घटेर हो कि। सपोज मैले कोइन फालेँ, सो स्पिड के हुन्छ भन्दाखेरि ट्रेनको स्पिड अगाडि भयो भने के हुन्छ म अगाडि जान्छु, ट्रेनको स्पिड यदि बढ्यो भने के हुन्छ म जान्छु अगाडि, तर कोइन के हुन्छ, कोइन त त्यही ठाउँमा खस्ने होला नि त, कोइन त्यही ठाउँमा खस्ने भएको हुनाले मेरो पछाडि खस्यो। त्यही भएर कोइन ट्रेन के गर्यो त ट्रेनको स्पिड चाहिँ बढ्यो, यानि एसिलरेटिङ भयो। एसिलरेटिङ भनेको उसको भेलोसिटी बढेर कोइन पछाडि खसेको हो। तर यदि कोइन चाहिँ यहाँ पछाडि नखसेर यहाँ अगाडि खसेको भए के हुन्छ, ट्याक्कै त्यो बेला चाहिँ कोइनले डिसिलरेटिङ गर्यो होला, यानि ब्रेक एप्लाई गर्यो अथवा कोइन यानि अथवा ट्रेनको जब स्लो चाहिँ स्पिड चाहिँ के भयो त स्लो हुन बित्तिकै के हुन्छ त मैले कोइन फालेँ भने कोइन ठ्याक्कै यस्तो छ भने ट्याक्कै यहीँ खसिदिन्छ, मेरो अगाडि नै खस्छ। फरवर्ड भनेको के हो त अगाडि, बिहाइन्ड भनेको के हो त पछाडि। फरवर्ड खस्ने बेला कुन हो, जुन बेला ट्रेन चाहिँ डिसिलरेटिङ हुन्छ। डिसिलरेटिङ भनेको उसको स्पिड कम हुन्छ अथवा ब्रेक लगाउँछ अथवा उसको एसिलरेसन के हुन्छ कम हुन्छ। तर पछाडि खस्नुको मिनिङ के हुन्छ, पक्कै चाहिँ उसले गियर हान्यो होला, एक गियर बढायो होला अनि मान्छे गयो अगाडि, कोइन खस्यो पछाडि। तर इनर्सिया अफ मोसनले के गर्छ भन्दाखेरि प्राय कोइन फाल्दाखेरि यदि सेम एसिलेसनमा गइरहेको छ भने ठ्याक्कै मेरो हातमै खस्छ है। यो चाहिँ कन्सेप्ट हो। त्यही भएर त हामीले ट्राई गर्नु होला, हामीले कोइन माथि बसमा चढिरहेको बस चलिरहेको बसमा यदि कोइन फाल्यो भने के हुन्छ भन्दाखेरि हामी मोसनमा छौँ भने त्यो बडी पनि के हुन्छ भन्दाखेरि त्यहाँ भएको बडी कोइन पनि मोसनमै बस्न खोज्छ। त्यही भएर हाम्रो हातमा ट्याक्कै आयो। तर हामी के हुन्छ भन्दाखेरि कुनै बेला ट्रेन चलिरहेको ट्रेनबाट हामीले अथवा गुडिरहेको बसबाट हामीले हाम फाल्यो भने के हुन्छ? हाम्रो बस त मोसनमा छ, तर हाम्रो बडी के हुन्छ? भुइँमा जान बित्तिकै रेस्टमा बस्न खोज्छ। That's why we tends forward. त्यही भएर हामी के हुन्छ? अगाडि अलि दौडिन्छौँ। किन? ड्यु टु इनर्सिया अफ मोसनले के भन्छ भन्दाखेरि कुनै पनि बडी मोसनमा छ भने फिजिक्सको नियमले न्युटन्सले के भनेको थियो, मोसनमा छ भने मोसनमै रहन खोज्छ unless an external force is applied. तर यदि रेस्टमा छ भने रेस्टमै बडी हुन खोज्छ। तर हामी बसमा भइरहेको बेला त बस केमा हुन्छ? बस त मोसनमा छ, तर हामी अचानक हाम्रो खुट्टा भुइँमा टेक्यो भने हाम्रो बडीले के भन्छ? अलि मोसनमा तिमी पनि मोसनमा आऊ, नभए के हुन्छ? त्यसपछि मात्रै हामी ब्यालेन्स गर्न सक्छौँ, नभए तिमी लड्छौ। त्यही भएर हामी खुट्टा हिँडिरहेको बसबाट तल झर्दाखेरि हामी अगाडि एकछिन के गर्छौँ त? दौडिन्छौँ। This is the scientifically fact, त्यो कुनै जादु होइन। यदि दौडिएन भने हामीले ठ्याक्कै ब्रेक एप्लाई गर्न खोज्यो भने के हुन्छ? हाम्रो बडी डिसब्यालेन्स भएर हामीले पक्कै लड्छौँ है। र यो क्वेसन भयो। अर्को क्वेसन के छ भन्दाखेरि हेरौँ है, यो क्वेसन पनि लेखिदिन्छु। Suppose what is the total tension acting in the figure. एउटा चाहिँ क्वेसन नम्बर 5 है। सो एउटा बडी छ अरे, यो बडीको मास कति केजी रहेछ त? 6 केजी छ है। यहाँबाट यो पुलीबाट अर्को मास छ, अर्को बडीको मास ठ्याक्कै के हुन्छ त? योभन्दा तल छ, 10 केजीको मास छ, 10 केजीको। त्यसो भए क्वेसनले के भनेको छ? यो बडीको अवस्थामा हाम्रो टेन्सन कति होला भनेर क्वेसन सोधेको छ है। दुईटा चाहिँ यो टु मास सिस्टम भयो। कुन सिस्टम रे? Tension is equal to what? Two mass सिस्टममा के बुझ्नु भन्दाखेरि है, टु मास सिस्टम भनेको एउटा M1 र M2 दुईटा बडीको मास यदि झुन्डिरहेको छ भने, कुनै पनि पुलीमा झुन्डिरहेको छ भने त्यसको एसिलरेसन निकाल्ने फर्मुला के हो त? ए is equal to acceleration भनेको ठुलो मास माइनस सानो mass divided by M1 plus M2 into G। यो चाहिँ जीको फर्मुला भयो है। यो चाहिँ एसिलरेसन निकाल्ने फर्मुला है। त्यसो भए यसो एसिलरेसन सोधेको छैन, एसिलरेसन सोधे भए के निकाल्नु पर्थ्यो त है? टोटल मास भन एसिलरेसन भनेको के हो त? कति भेलोसिटी चेन्ज भइरहेको छ। यानि पक्कै ठुलो मास छ भने ठुलो मासले गर्दा त यसलाई सानोलाई पक्कै तानिन्छ, यो सानोलाई मजाले यो पुलीले गर्दा के हुन्छ त? तल तानिन्छ, टेन्सनले गर्दा मजाले तानिन्छ है। सो यसमा के भयो त? यसको acceleration 10 minus 6 by 10 plus 6 into जीको भ्यालु कति आयो त? 9.8 अथवा सजिलोको मैले लागि मैले 10 हालिदिएँ है। सो यसको एसिलेसन कति आयो त? 4 by 16 into 10। So if you do multiply 40, 40 by 16 गर्नुभयो भने के हुन्छ त? काटौँ, 20, 20 by 2 8 जा, अब डिभाइड गरौँ है, 8 2 जा 60 point 40 8 5 जा 2.4 2। एसिलेसन कति आयो त? 2.5 meter per square second है। एसिलेसन पनि कहिलेकाहीँ सोध्न सक्छ। सो त्यसो भए यसको टेन्सन कसरी निकाल्ने? What is the tension is equal to, जसरी हामीले अघि भेलोसिटी टेन्सनको फर्मुला के हो त? 2 into M1 M2 into G divided by M1 plus M2 है। दुइटै बडीमा टेन्सन लागेको हुन, दुइटैतिर तानातान भएको हुनाले टूले मल्टिप्लाई गरिदिने, M1 two into average भेलोसिटीमा के, जसरी हामीले एभरेज भेलोसिटीको फर्मुला लगाएको थियौँ नि, what is the average velocity? Suppose एउटा कारको speed 40 kilometer per hour and 60 kilometer per hour छ भने what is his यसको एभरेज स्पिड कति होला त? एभरेज स्पिड निकाल्ने फर्मुला मैले के पढाएको थिएँ त? 2 into V1 V2 divided by V1 plus V2, यही फर्मुला हो नि त। अनि टु इन्टु यो क्वेसन सोधेको छ, 40, 40 into 60 divided by 40 plus 60 गर्दाखेरि 100, दुईवटा जेरो काटिदिउँ। सो 6 2 8 जा 8, 8 पन्चे 40, 8 छ 48, सो 48 kilometer per hour यसको के भयो त? एभरेज स्पिड भयो। त्यसरी नै के हुन्छ भन्दाखेरि फर्मुला यही हो, 2 into M1 M2, तर यसमा के गर्ने? जीले मल्टिप्लाई मात्रै गरिदियो। टेन्सन निकाल्ने छ भने टेन्सन is equal to के हो त? Tension is equal to F is equal to mg हो कि नै? So mass into total mass into total mass into जीको भ्यालु मल्टिप्लाई गर्ने हो। यसरी हामीले सम्झिने है। ल भ्यालु हालिदिउँ। टु इन्टु एम वानको भ्यालु कति छ त? एम वान भनेको 6 into 10 into जीको भ्यालु मैले लगभग अहिले 10 नै हाल्थेँ र M1 plus M2 कति भयो त? 16। यसलाई डिभाइड गरौँ, 2 1 जा 2, 2 8 जा 16, 2 3 जा 2 4 जा है, 2 2 जा 2 5 जा, 2 5 जा 2 1 जा। सो 3 इन्टु 5 इन्टु 5 आयो, कति आयो त? 75 न्युटन। अप्सनमा हाम्रो कति छ त? अप्सन नम्बर एमा कति छ त? 37 न्युटन। अप्सन नम्बर बीमा कति छ त? 75 न्युटन। सो एन्सर हामीले के लगायो त? बीको। यसरी हामीले एसिलेसन र टेन्सन निकाल्ने फर्मुला, दुईटा मास सिस्टमको टेन्सन निकाल्ने फर्मुला के भयो त? यो भयो है। यदि विदाउट फ्रिक्सन भयो भने टेन्सन इक्वल टु के भयो त? एम इन्टु ए गरिदियो भने पनि हुन्छ है, यदि कुनै पनि फ्रिक्सन छैन भने। ल, टेन्सन भयो। यदि फ्रिक्सन छ भने T minus F equal to MA। ल, त्यसो भए यदि दुईटा बडीको मैले मासहरू दिएँ है, सबैको टेन्सन निकाल्नु होला त, टेन्सन अनि एन्सर खोल्नु। सपोज यो बडीको छ अरे, एसिलेसन पनि निकाल्नुहोस्। यदि मैले यसमा 5 केजी लगाएँ, यो चाहिँ 12 केजीको लगाइदिएँ है, यसमा टेन्सन कति क्रिएट होला? यो चाहिँ रोपमा लाग्ने टेन्सन यानि फोर्स निकाल्नुहोस्। अर्को बडी पनि लगाएँ, यो पुली सर लगाएँ 25 केजीको र यहाँ कति आयो त? 15 केजीको। यसको टेन्सन कति होला पत्ता लगाउने है। अर्को हेरौँ, एसिलेसन पनि पत्ता लगाउनु होला। प्र्याक्टिस गर्नु, जति क्वेसन धेरै प्र्याक्टिस गर्दै गए त्यति नै हामीले सिकिन्छ क्या। यो चाहिँ 100 केजीको, यसमा लाग्ने टेन्सन कति हो है, सबै यसको एसिलेसन पनि पत्ता लगाउनु। सबै फर्मुला मैले लेखिदिएछ, त्यही फर्मुलाको बेसमा पत्ता खोरो खोरो लगाउनुहोस्। अनि जति कम्प्लिकेटेड क्वेसनहरू आउँछ त्यो अनुसार हामीले अर्को पार्टमा फेरि चर्चा गरौँ। केही टपिक यदि बुझिएको छैन भने पक्कै कमेन्ट गर्नुहोला एन्ड हामी भेट्छौँ फेरि अर्को पार्टमा। Thank you for watching this video and keep working hard. आफूले बुनेको सपना, आफूले बनाएको सपना पक्कै एक दिन हासिल गर्नेछ। एउटै जीवन त हो, यसरी बाँच्नुहोस्, यसरी पढ्नुहोस्, यतिको मेहनत गर्नुहोस् कि जस्तो सुकै ठुलो सपना किन नहोस्, त्यसलाई, त्यो सपनालाई पुरा गर्न यति सबै के प्रकृतिले पनि सपोर्ट गर्नु, सबै ट्याकटुक मिल्दै आओस् है। सो भनिन्छ नि, कुनै कुरा पुरै मनभित्रबाट चाह्यो भने सबै कुराले तपाईँले सपोर्ट गर्न पक्कै आवश्यक नै हुन्छ। So keep going on, keep moving on and we'll definitely meet in the second video. Thank you for watching this video.